अहिले हामी यहाँ कुरा गरिरहँदा नि हाम्रै समाजको कुनै कुनामा भनौँ न प्रहरीका 500 भन्दा बढी प्राणघातक हतियारहरू अनि झण्डै 14,000 भन्दा बढी फरार कैदीहरू बाहिर स्वतन्त्र रूपमा घुमिरहेका छन्।
सुन्दा त कुनै
सुन्दा ठ्याक्कै कुनै काल्पनिक चलचित्रको कथा जस्तो लाग्छ नि, होइन र? तर विडम्बना यो हाम्रै यथार्थ हो। आजको यो गहिरो विश्लेषणमा हामी यही डरलाग्दो यथार्थको चिरफार गर्दैछौँ।
एकदमै।
खास गरी सामाजिक सञ्जालमाथिको एउटा प्रतिबन्धको विरोधमा सुरु भएको जेनजेड पुस्ताको त्यो शान्तिपूर्ण प्रदर्शन हेर्दा हेर्दै कसरी देशकै सबैभन्दा ठूलो सुरक्षा संयन्त्रको पतनमा परिणत भयो।
यो धेरैले बुझ्न नसकेको पाटो हो।
त्यही भएर आज हामी भर्खरै सार्वजनिक भएको कार्की आयोगको प्रतिवेदन 2082लाई आधार मानेर यो विषयमा विस्तृत चर्चा गर्दैछौँ। यो प्रतिवेदन भनेको पानाहरूको चाङ मात्रै होइन क्या, यो त भाद्र 23 र 24 गतेका ती दुई दिनको एउटा फरेन्सिक डकुमेन्ट हो।
ओह, यसले राज्यको जग कसरी भताभुङ्ग भयो भन्ने कुराको एक एक हिसाब राखेको छ। मैले यो प्रतिवेदन पुरै पढ्दाखेरि नि सबैभन्दा डरलाग्दो पक्ष भनेको यसले देखाएको राज्य संयन्त्रको खोक्रोपन हो। बाहिरबाट हेर्दा हामीले सडकमा आगो बलेको मात्र देख्यौं, तर प्रतिवेदनको भित्र पसेर हेर्ने हो भने त्यो आगो सडकमा होइन, राज्यको निर्णय प्रक्रियामै लागेको थियो।
सुशासनको जगमै लागेको थियो भनौँ न।
एकदम। सुरक्षा निकायको समन्वय र सुशासनको जग नै डढेको थियो। हामीले यी दुई दिनलाई केवल एउटा दङ्गाको रूपमा मात्र बुझ्यौं भने नि हामीले मुख्य कुरा गुमाउनेछौँ। यो एउटा यस्तो बिन्दु थियो जहाँ राज्य र नागरिक बीचको सामाजिक सम्झौता पूर्ण रूपमा च्यातिएको थियो।
त्यही च्यातिएको सम्झौताको सबैभन्दा दर्दनाक नतिजाबाटै आजको कुरा सुरु गरौँ जस्तो लाग्यो मलाई। भौतिक संरचना त खै भोलि फेरि बन्लान्, तर आयोगको प्रतिवेदनले जुन 76 जनाले ज्यान गुमाएको तथ्याङ्क अगाडि सारेको छ नि,
त्यो निकै काहली लाग्दो छ।
काठमाडौँ उपत्यकामा मात्रै 54 जनाको मृत्यु भयो। अनि मलाई स्तब्ध बनाएको कुरा के भने यसमध्ये 51 जना प्रदर्शनकारी त सिधै प्रहरीको गोली लागेर मारिएका छन्।
हो नि।
अरू 3 जनाको प्रहरीकै कुटपिटबाट ज्यान गयो, 9 जनाको आग लागेर विस्फोटमा परेर। एउटा घटना त यतिसम्म दर्दनाक छ नि, हायात होटलमा ज्यान जोगाउन चौथो तलाको झ्यालबाट हाम फाल्दा एकजना भारतीय नागरिकले ज्यान गुमाए।
बाफ्रे।
अनि मृत्यु हुनेहरूको उमेर हेर्दा झन मन कटक्क खान्छ क्या। 35 जना मृतकहरू त 14 देखि 29 वर्षका युवाहरू थिए।
अनि 2522 जना त घाइते नै भएका छन्, जसमध्ये 1997 जना त त्यही जेनजेड पुस्ताकै युवाहरू हुन्। तर तपाईँले अघि मृत्युको कुरा गर्नुभयो नि, ती मृत्युका पछाडिको विज्ञान अर्थात् पोस्टमार्टम रिपोर्ट हेर्दा स्थिति अझ गम्भीर र डरलाग्दो देखिन्छ।
के छ त्यसमा त्यस्तो?
आयोगले 63वटा शवको पोस्टमार्टम रिपोर्ट विश्लेषण गरेको छ। तीमध्ये 48 जनाको मृत्यु गोली लागेर भएको पुष्टि भयो। तर विचारणीय कुरा यहाँनिर छ है, ती 48 मध्ये 20 जनाको छातीमा र 14 जनाको टाउकोमा गोली लागेको छ।
अहो, टाउको र छातीमा?
अनि 5 जनाको घाँटीमा र 4 जनाको पेटमा।
मैले ठ्याक्कै यहीँनिर जोड्न खोजेको कुरा के हो भने नि, सामान्यतया भिड नियन्त्रण गर्दा घोडामुनि मात्र गोली चलाउनु पर्ने एउटा सामान्य अन्तर्राष्ट्रिय अभ्यास हुन्छ नि त।
एकदमै, त्यो त बेसिक प्रोटोकल हो।
अनि जब 34वटा गोली सिधै मानिसको छाती र टाउकोमा लाग्छ, त्यसलाई अब दुर्घटना वा प्राविधिक त्रुटि भनेर कसरी पत्याउने हामीले? हाम्रा प्रहरीहरू त तालिम प्राप्त हुन्छन्, उनीहरूको हतियारको निशाना यसरी एक्कासी माथि कसरी सर्यो त?
त्यही त।
यो सुन्दा त कुनै लोकतान्त्रिक देशको प्रदर्शनको रिपोर्ट होइन, कुनै युद्धग्रस्त क्षेत्रको तथ्याङ्क जस्तो पो सुनिन्छ त। यो त तितरबितर पार्ने नियत होइन, सिधै ज्यान लिने नियत जस्तो देखियो नि, होइन र?
यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। राज्यको सुरक्षा डक्ट्रिनमा नि यसलाई कमान्ड र कन्ट्रोलको पूर्ण विफलता भनिन्छ।
मतलब आदेश दिने र पालना गर्ने प्रणाली नै भत्कियो।
ठ्याक्कै। जब प्रहरीले घुँडामुनि गोली हान्ने सामान्य सिद्धान्तलाई लत्याएर सिधै छाती र टाउकोमा ताक्न थाल्छ, त्यसले दुईवटा कुरा सङ्केत गर्छ। पहिलो कुरा कि त ग्राउन्डमा खटिएका सुरक्षाकर्मीहरू चरम आतंक र त्रासमा थिए, जसले गर्दा उनीहरूले आफ्नो तालिम नै पूर्ण रूपमा बिर्सिए, वा दोस्रो कुरा उनीहरूलाई माथिल्लो तहबाट कुनै स्पष्ट निर्देशन नै थिएन र उनीहरूले आफू खुसी घातक बल प्रयोग गरे।
भनौँ न, जसलाई जे मन लाग्यो त्यही गरे।
हो।
मैले यसलाई कसरी बुझेको छु भने यसलाई मानव शरीरको अटोइम्युन डिजिजसँग तुलना गर्न सकिन्छ।
अटो इम्युन डिजिज कसरी?
जसरी त्यो रोग लाग्दा प्रतिरोधात्मक प्रणालीले आफ्नै शरीरका कोषहरूलाई अन्धाधुन्द आक्रमण गर्न थाल्छ नि, यहाँ पनि राज्यको सुरक्षा संयन्त्रले कुनै नियन्त्रण बिना आफ्नै नागरिकमाथि प्राणघातक प्रहार गर्यो।
अहो, यो एनालोजी त एकदमै सठिक भयो। अनि जब निहत्था भिडले आफ्ना साथीहरूको छाती र टाउकोमा त्यसरी गोली लागेर ढलेको देख्छ नि, त्यसपछि भिडको मनोविज्ञान त रातारात परिवर्तन हुन्छ नै।
पक्कै पनि।
उनीहरू सडकमा खास गरी इन्टरनेट वा सामाजिक सञ्जाल खोल्न माग गर्दै आएका थिए, तर आफ्नै साथीहरूको रगत देखिएपछि उनीहरूको लक्ष्य नै मोडियो अनि त्यो आक्रोश राज्य संयन्त्रलाई नै भत्काउनेतर्फ लाग्यो।
हो, त्यसपछिको भौतिक विनाशको आँकडा हेर्दा त झन्डै 85 अर्ब रुपियाँ बराबरको क्षति भएको अनुमान छ नि।
85 अर्ब?
यो कुनै सानोतिनो तोडफोड थिएन। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन जस्ता देशकै अति सुरक्षित मानिने निकायहरूदेखि लिएर
भाटभटेनी सुपरमार्केट र व्यक्तिगत घरहरूसम्म खरानी बनाइए नि।
तर यहाँनिर बुझ्नुपर्ने एउटा सबैभन्दा चासो लाग्दो कुरा के छ भने यो आक्रमण केवल एउटा आक्रोशित भिडले गरेको अन्धाधुन्द तोडफोड मात्र पटक्कै थिएन।
थिएन र? हेर्दा त भिड अनियन्त्रित भएको जस्तै देखिन्थ्यो त।
बाहिरबाट हेर्दा त्यस्तै लाग्छ, तर आयोगले सीसीटीभी फुटेज र स्थलगत अध्ययनबाट एउटा स्पष्ट मोडस अपरान्डी अर्थात् आक्रमणको सुनियोजित शैली पत्ता लगाएको छ के।
कस्तो शैली?
कुनै पनि सरकारी भवनमा प्रवेश गर्नु अघि उनीहरूले सबैभन्दा पहिले सीसीटीभी क्यामेराहरू फुटाएका छन्। त्यसपछि भवनका पानीका ट्याङ्कीहरू खाली गरेर भत्काइदिए।
एकछिन, पानीको ट्याङ्की नै खाली गरिदिए?
ताकि पछि आगो लाग्दाखेरि स्थानीय स्तरमा त्यहीँको पानीले निभाउन नसकियोस् भनेर।
बाफरे, यो त निकै प्राविधिक योजना भयो।
त्यति मात्र कहाँ हो र, त्यसपछि उनीहरू सिधै सरकारी कार्यालयको डाटा सेन्टरमा पुगे र सर्भरहरू नष्ट गरे। अनि मात्र ग्यास सिलिन्डर र पेट्रोल बम प्रयोग गरेर भवनमा आगो लगाए।
डाटा सेन्टर कहाँ छ भनेर भित्रैसम्म खोजेर सर्भर नष्ट गर्नु भनेको त यो सामान्य आक्रोशित युवाले बाटोमा हिँड्दा हिँड्दै गर्ने काम त पक्कै होइन।
पटक्कै होइन।
यसले त उनीहरूलाई ती भवनहरूको भित्री नक्सा र प्राविधिक ज्ञान पहिले थाहा थियो भन्ने सङ्केत गर्छ नि। तर मलाई यो प्रतिवेदन पढ्दा सबैभन्दा बढी झस्काएको र अचम्म लागेको तथ्याङ्क त त्यो जेल तोडिएको घटना पो हो त।
कारागार आक्रमणको कुरा।
देशभरका 34वटा कारागारमा आक्रमण भयो र 14,554 कैदीबन्दी फरार भए अनि त्यसको साथै प्रहरीका 1342 थान हतियार लुटिए।
जसमध्ये झन्डै 597 थान हतियार र हजारौं राउन्ड गोली अझै फेला परेका छैनन्।
त्यही त नि, यहाँनिर चाहिँ कुरा एकदमै रोचक र डरलाग्दो बन्छ क्या। करिब 14,000 कैदीहरू भाग्नु र 600 भन्दा बढी हतियारहरू हावामा हराउनु। अति सुरक्षित भनिने ती क्षेत्रहरू यसरी तासको महल जसरी कसरी ढल्न सक्छन्?
यसले राज्यको सुरक्षा व्यवस्था र जासुसी संयन्त्र अर्थात् इन्टेलिजेन्सको पूर्ण असफलता प्रमाणित गर्छ। 14,000 कैदी भगाउनु भनेको भनौँ न, कारागारहरूमा आक्रमण गर्दा भित्र रहेका नाइकेहरूसँग बाहिरका समूहले पहिले नै समन्वय गरेको प्रष्ट देखिन्छ।
भित्र र बाहिरको मिलोमतो बिना त यो सम्भवै छैन।
हो नि, यसले राज्यको सम्पूर्ण सुरक्षा जालो भित्रभित्रै कति कमजोर रहेछ, एउटा सामान्य धक्का पनि सहन नसक्ने गरी मक्किसकेको रहेछ भन्ने कुराको पर्दाफास गरेको छ।
तर मलाई सधैँ एउटा कुराले अचम्मित बनाइरहन्छ क्या, एउटा सामाजिक सञ्जालको प्रतिबन्धले कसरी 85 अरबको भौतिक क्षति र राष्ट्रिय सुरक्षा प्रणालीकै पतन गराउन सक्छ?
कार्की प्रतिवेदनले यो पृष्ठभूमिलाई चाहिँ कसरी केलाएको छ? यो पक्कै पनि एक रातको वा एक दिनको उपज त थिएन होला।
बिल्कुल थिएन। यदि हामीले यसलाई समग्र चित्रसँग जोडेर हेर्ने हो भने प्रतिवेदनले यसलाई दुईवटा पाटोबाट हेरेको छ, एउटा दीर्घकालीन कारण र अर्को तत्कालीन कारण, जसलाई हामी ट्रिगर भन्छौँ। दीर्घकालीन कारणको कुरा गर्दा पछिल्लो 35 वर्षमा 30वटा सरकार परिवर्तन भयो। यो राजनीतिक अस्थिरतासँगै हुर्किएको चरम भ्रष्टाचार, बढ्दो बेरोजगारी र मुख्य कुरा हुने र नहुने बीचको जुन विशाल खाडल छ नि, त्यसले समाजमा एउटा बारुदको थुप्रो पहिल्यै तयार गरिसकेको थियो।
हजुर।
युवाहरूमा चरम निराशा थियो।
अनि त्यो बारुदको थुप्रोमा सरकारले भाद्र 19 गते सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर सलाई कोर्ने काम गर्यो, होइन त?
ठ्याक्कै, प्रतिबन्ध एउटा बहाना मात्र थियो।
सरकारले सायद यो कुरा बुझ्दै बुझेनन् कि जेनजेड पुस्ताको लागि सामाजिक सञ्जाल भनेको केवल भिडियो हेर्ने वा च्याट गर्ने टाइम पासको माध्यम मात्र थिएन क्या। यो त उनीहरूको अर्थतन्त्र थियो नि। उनीहरूको गिग इकोनोमी, साना अनलाइन व्यवसाय, फ्रिलान्सिङ काम अनि आफ्नो आवाज बुलन्द गर्ने मुख्य माध्यम नै त्यही थियो।
एकदम सही कुरा।
यो त ठ्याक्कै प्रेसर कुकरको सेफ्टी भाल्भ बन्द गरिएको जस्तै भयो नि। जब सरकारले उनीहरूको डिजिटल भाल्भ बन्द गरिदियो, उनीहरूको आक्रोश भौतिक सडकमा विस्फोट भयो। जब डिजिटल चोकबाट उनीहरूलाई निकालियो, उनीहरू भौतिक चोकमा ओर्लिन बाध्य भए।
यो एनालोजी एकदमै सटिक छ। सरकारले सामाजिक सञ्जाल बन्द गरेर युवाहरूको आवाजलाई थुन्न खोजेको थियो, तर उल्टै त्यसले आक्रोशलाई झन केन्द्रित गर्ने काम गर्यो। त्यसैले प्रतिबन्धले आगोमा घिउ मात्र थपेको हो। मूल कारण त त्यही सुशासनको अभाव नै थियो।
त्यसो भए अब अलिकति घटनाक्रमतर्फ जाउँ। पृष्ठभूमि त तयार भयो, तर ठ्याक्कै भाद्र 23 गते त्यो शान्तिपूर्ण भनिएको आन्दोलन माइती घरबाट सुरु भएर बानेश्वर स्थित संसद भवनतर्फ अघि बढ्दा एक्कासी कसरी नियन्त्रण बाहिर गयो?
भाद्र 23को घटना त राज्य संयन्त्रको रणनीतिक असफलताको सबैभन्दा ज्वलन्त उदाहरण हो। जब भिड एभरेस्ट होटल अगाडिको प्रहरी ब्यारिकेड तोडेर अघि बढ्यो नि, प्रहरीले सुरुमा पानीको फोहोरा र अश्रुग्यास प्रयोग गर्यो, तर भिड यति विशाल र आक्रामक थियो कि ती गैरघातक हतियारहरूले कामै गरेनन्।
प्रभावकारी नै भएनन् भनौँ न।
हो, अनि त्यसपछि प्रहरी सिधै प्राणघातक बल प्रयोगमा उत्र्यो। प्रतिवेदन अनुसार त्यस दिन राजधानीको मुटुमा 7873 राउन्ड गोली प्रहार भएको थियो।
बाफ्रे, एकै दिनमा 7873 राउन्ड गोली, यो त सुन्दै कहाली लाग्दो छ।
नि।
यत्रो गोली चलिरहँदा माथिल्लो तहबाट कसैले पनि किन रोक्ने प्रयास गरेनन्? प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओको भूमिका चाहिँ के थियो त्यति बेला? किनभने सिडिओको आदेशबिना त गोली चलाउन पाइँदैन भन्ने हाम्रो कानुनी व्यवस्था छ नि त।
हो, सबैभन्दा डरलाग्दो र उदेकलाग्दो कुरा नै यही हो। प्रतिवेदनले प्रष्ट औँल्याएको छ कि करिब 4 घण्टासम्म सडकमा लगातार गोली चलिरहँदा सिडिओबाट कुनै पनि सिज फायर अर्थात् गोलीबारी रोक्ने आदेश नै दिएन।
4 घण्टासम्म? अचम्म छ।
उहाँहरू सायद जिम्मेवारी लिन डराउनुभयो वा परिस्थितिको गम्भीरता नै बुझ्न सक्नु भएन। अनि अर्कोतर्फ ग्राउन्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना बीच समन्वयको पूर्ण अभाव थियो।
कस्तो खालको अभाव?
उनीहरू फरक फरक रेडियो फ्रिक्वेन्सीमा कुरा गरिरहेका थिए, जसले गर्दा कसले के आदेश दिइरहेको छ भन्ने नै ग्राउन्डमा कसैलाई स्पष्ट थिएन।
यो त एउटा बिना कन्डक्टरको अर्केस्ट्रा जस्तो भयो नि, जहाँ तीनवटा फरक फरक समूहले आफ्नै धुन बजाइरहेका छन् र सबैका हातमा सङ्गीतको साधन होइन, लोड गरिएका घातक हतियार छन्।
ठ्याक्कै।
भनेपछि हाम्रो सुरक्षा निकायहरूसँग भिड नियन्त्रण गर्ने कुनै सिप वा अनुभवै थिएन त? आदेश दिने कोही नहुँदा ग्राउन्डमा रहेका तालिमप्राप्त सुरक्षाकर्मीहरूले समेत आत्तिएर छिटै संयमता गुमाए र अन्धाधुन्द गोली चलाउन थाले।
हो, र त्यसकै भयानक परिणाम हामीले भाद्र 24 गते देख्यौं। 23 गतेको त्यो चरम दमन र रगतले आन्दोलनलाई शान्त पारेन, उल्टै यसले 24 गतेको लागि एउटा डरलाग्दो राज्यविहीनता अर्थात् भ्याकुमको वातावरण तयार गर्यो।
24 गते त सडकको दृश्य नै बिल्कुल फरक थियो नि।
एकदम फरक। हिजो जो जेनजेड युवाहरू सडकमा थिए, उनीहरूमध्ये धेरैजसो साथी गुमाएको पीडा र त्रासमा घरमै थिए, तर 24 गते सडकमा देखिएको भिडको अनुहार फरक थियो।
कसरी फरक?
त्यसमा आपराधिक मानसिकता भएका समूहहरू, लुटपाट गर्नेहरू र अन्य स्वार्थ समूहहरूको व्यापक घुसपैठ भइसकेको थियो। अनि प्रहरीहरूको मनोबल यतिसम्म खस्कियो कि उनीहरू आफ्ना पोस्ट र हतियार छोडेरै भागे।
पोस्ट नै छोडेर भागे।
राज्यको उपस्थिति शून्य भयो। जब प्रहरी पछि हट्यो, आपराधिक समूहले हामीले जित्यौं भन्ने महसुस गरे र दण्डहीनताको चरम रूप देखियो। यो मूलतः राजनीतिक आक्रोश भन्दा पनि लुटपाटको नियतबाट प्रेरित थियो।
तर एकछिन पर्खनुहोस् है, यहाँनिर म यो भाष्यलाई अलिकति चुनौती दिन चाहन्छु।
भन्नुहोस् न।
के यो सबै दोष युवा पुस्ता वा प्रदर्शनकारीलाई मात्र दिएर पन्छिन मिल्छ र? जब प्रहरी आफै आफ्नो पोस्ट छोडेर भाग्छ, आफ्ना हतियार त्यत्तिकै छोडेर ब्यारेक रित्तो बनाउँछ भने त्यो त सिधै राज्यले नै सङ्गठित अपराधीहरूलाई लुटपाटको लागि खुला निमन्त्रणा दिएको जस्तो भएन र?
राज्यले नै ढोका खुल्ला छोडेर हिँडेपछि अपराधीहरू पस्नु त स्वाभाविक हो नि। यसको मुख्य दोष त राज्यको पलायनवादी चरित्रलाई जानुपर्छ जस्तो लाग्छ मलाई त।
यो एकदमै महत्त्वपूर्ण कोण हो। जब कानून कार्यान्वयन गर्ने निकाय नै मैदान छोडेर भाग्छ नि, तब समाजमा भिडको मनोविज्ञान अर्थात् मब साइकोलोजी हावी हुन्छ। जब वर्दी लगाएको प्रहरी नै भागेको देखिन्छ, तब आपराधिक समूहलाई लाग्छ कि अब हामीलाई कारवाही गर्ने कोही छैन। त्यसपछि त्यो प्रदर्शन राजनीतिक वा सामाजिक रहेन, त्यो शुद्ध लुटपाट र आगजनीको मिसनमा परिणत भयो।
अनि अघि हामीले त्यो डाटा सेन्टर जलाएको कुरा गर्यौं नि, ती योजनाहरू चाहिँ कसरी बनेका रहेछन् त? आपराधिक समूहहरूले कसरी यति छिटो देशभर समन्वय गर्न सके?
हो, प्रतिवेदनले यसमा एउटा निकै रोचक तथ्य बाहिर ल्याएको छ। उनीहरूले डिस्कर्ड जस्ता गेमिङ र च्याटिङका लागि प्रयोग हुने विकेन्द्रीकृत डिजिटल प्लेटफर्महरू प्रयोग गरेका थिए।
Discord gaming app?
त्यही प्रयोग गरेर मोलोटोभ ककटेल अर्थात् पेट्रोल बम कहाँ र कसरी प्रहार गर्ने भन्ने योजना बनाएका थिए। राज्यको जासुसी संयन्त्र केवल फेसबुक र ट्विटर जस्ता मूलधारका सञ्जालहरू मात्र बन्द गरेर मक्ख परेको थियो।
तर अपराधीहरूले अर्कै च्यानलबाट देशभर सञ्जाल विस्तार गरिसकेका थिए।
एकदम। यो राज्यको परम्परागत सुरक्षा संयन्त्रले नयाँ पुस्ताको प्रविधिलाई बुझ्न सशक्त नसकेको अर्को ज्वलन्त उदाहरण हो।
साँच्चै नै यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा भयानक तस्बिर अगाडि आउँछ नि। भाद्र 23 र 24को क्षति केवल एउटा भड्किएको आन्दोलनको परिणाम मात्र थिएन।
थिएन नि।
यो त 35 वर्ष लामो राजनीतिक बेथिति, सुशासनको पूर्ण अभाव, नागरिकको डिजिटल अधिकारमाथिको एउटा अदूरदर्शी प्रतिबन्ध अनि सुरक्षा संयन्त्रको चरम असक्षमता र आपराधिक घुसपैठको एक डरलाग्दो सम्मिश्रण थियो।
ठ्याक्कै यही हो चुरो कुरा।
जब राज्य र नागरिक बीचको विश्वासको धागो चुँडिन्छ नि, तब देश कति छिटो अराजकताको भुमरीमा फस्न सक्छ भन्ने कुरा यो प्रतिवेदनले छर्लङ्ग पारेको छ नि, होइन र?
हो, र यो गहिरो विश्लेषणबाट हामीले लिनुपर्ने सबैभन्दा ठूलो पाठ के हो भने राज्य शक्ति भनेको बन्दुक र पर्खालहरू मात्र पटक्कै होइनन्। राज्यको वास्तविक शक्ति भनेको नागरिकले त्यो राज्यप्रति राख्ने विश्वास हो। जब त्यो विश्वास टुट्छ नि, तब जस्तोसुकै अत्याधुनिक हतियार र अति सुरक्षित भनिएका संसद भवनहरू पनि खरानी हुन बेर लाग्दैन। सुशासन र डेलिभरी बिनाको राज्य संयन्त्र भनेको भित्रभित्रै धमिराले खाइसकेको रुख जस्तै हो,
जसलाई ढल्न केवल एउटा सानो हावाको झोंका काफी हुन्छ।
एकदम सही। र भाद्र 19को त्यो सामाजिक सञ्जाल प्रतिबन्ध त्यही हावाको झोंका थियो।
आज हामीले भत्किएका भवन, खरानी भएका दस्तावेज र ती 76 अमूल्य ज्यानको कुरा गर्यौं, जसले राज्यको क्रूरता र असक्षमताको यति ठूलो मूल्य चुकाउनु पर्यो। तर यो घटनाको अध्याय अझै बन्द भएको छैन।
अझै बाँकी छ।
हामीले सुरुमै भने जस्तै अझै पनि झण्डै 600वटा प्राणघातक प्रहारी हतियारहरू र हजारौं फरार कैदीहरू यही समाजमै कतै लुकेर बसेका छन्।
हो।
ती हतियारहरू अहिले कसको हातमा छन्? ती फरार कैदीहरूले अब के गर्दैछन्? के भाद्र 23 र 24को घटना इतिहासको एउटा कालो अध्याय मात्र हो वा भोलि आउन सक्ने अझ ठूलो, अझ भयानक राष्ट्रिय सुरक्षा सङ्कटको प्रस्तावना मात्र हो? यो यस्तो प्रश्न हो जसको उत्तर समयले नै देला वा सायद हामीले सोचेभन्दा धेरै छिटो पाउन सक्छौं। यिनै विचारहरूसँगै आजको यो गहिरो विश्लेषणलाई हामी यहीँ भिट मार्छौं।